मतदातालाई चाहिँ आफ्नो मत जुन छ यस्तो यस्तो भएको थियो इभेन्ट भनेर उहाँलाई चाहिँ खुलस्त रूपमा देखाउनु भनेको चाहिँ उहाँको एक ध्यानाकर्षण गराउनु पनि हो।
नेपालको चाहिँ यो सिस्टम कति विक रहेछ भन्ने कुरा चाहिँ त्यसमा ठ्याक्क छर्लङ्ग देखियो।
कसले गोली चलाउन आदेश दिएको हो, यो जनतालाई थाहा हुनुपर्ने कुरा नै आएको हो भन्छ।
यो बेला चाहिँ जे होस् बिबिसीले चाहिँ राम्रो गर्यो जस्तो लाग्छ मलाई।
आफ्नो देशको कुरा आफैले सल्भ गर्नुपर्छ कि, किनभने बाहिरको मान्छेले चाहिँ नि यो हस्तक्षेप गरेको कसैलाई मन पर्दैन।
दुई चारवटा कुराहरू सत्यता पनि होला, सबै सत्यता छैन।
दर्शकवृन्द, बिहिबार बिबिसीले सार्वजनिक गरेको आन्दोलन सम्बन्धी डकुमेन्ट्रीपछि पुनः आन्दोलनको चर्चा सर्वत्र चुलिएको छ। खासमा निर्वाचनको सम्मुखमै आएको बिबिसीको डकुमेन्ट्रीलाई कसरी लिने, आज हामीले आम नागरिकसँग सोधेका छौँ।
सरस्वती डकुमेन्ट्री हेर्दा जस्तो भएको थियो इभेन्ट, जस्तो केस थियो लगभग त्यही नै देखाएको जस्तो देखिन्छ होइन। किनकि त्यो जति पनि क्लिपहरू लिएको छ त्यो रियल फुटेजहरूबाट लिएर होइन, मानिसहरूले जुन भिडियो क्लिपहरू बनाएको थियो, खिचेको थियो आफ्नो मोबाइलबाट, त्यही क्लिपहरू कलेक्ट गरेर बनाएको थियो त्यो सबै डकुमेन्ट्री होइन। अनि त्यो भएर डकुमेन्ट्री राम्रो थियो, रियल नै थियो, त्यसमा कुनै पनि छेडछाड गरेको थिएन। बिबिसी भनेको त्यो एउटा नेपाली मिडिया होइन है, त्यो भनेको इन्टरनेसनल न्युज हो। त नेपालमा भएको जुन इभेन्ट थियो त्यही सेप्टेम्बरको त्यो दुई दिनको इभेन्टले चाहिँ पुरै नेपाललाई मात्र नभएर इन्टरनेसनल मिडियालाई पनि त्यसले इन्भल्भ गरेको थियो त्यसमा होइन। त्यो न्युजहरू नेपालमा मात्र भाइरल थिएन, त्यो इन्टरनेसनल मिडियाहरूमा भइसक्यो, भाइरल भइसकेको थियो। लगायत बिबिसी न्युजले त्यो डकुमेन्ट्री बनाउनुको कारण के पनि थियो भनेपछि नेपालमा यस्तो यस्तो भइरहेको छ भनेर इन्टरनेसनल वर्ल्ड वाइड रूपमा थाहा हुनु पऱ्यो नि त होइन। नेपालमा जेसुकै भएको भए पनि अहिले मात्र होइन, बिबिसीले पहिले पनि जति पनि कामहरू गरिरहेको छ त्यो त प्रत्येक देशमा गएर होइन इन्टरनेसनल्ली गरिरहेको छ नि त। र त्यसमा हस्तक्षेप भन्ने कुरो कस्तो छ भनेपछि जे कुरो साँचो हो त्यो वर्ल्ड वाइड रूपमा थाहा हुनुपर्छ, किनकि त्यो नेपाली नेपालमा मात्र छैन नि त, विदेशमा पनि छ, सबै ठाउँ बसेको छ। त बिबिसीले चाहिँ वर्ल्ड वाइड रूपमा कभरेज गरेको मात्रै हो, तर जे कुरो साँचो हो त्यो कुरो चाहिँ वर्ल्ड वाइड रूपमा नै थाहा हुनुपर्छ। मतदातालाई चाहिँ आफ्नो मत जुन छ यस्तो यस्तो भएको थियो इभेन्ट भनेर उहाँलाई चाहिँ खुलस्त रूपमा देखाउनु भनेको चाहिँ उहाँको एक ध्यानाकर्षण गराउनु पनि हो। तपाईँले जुन पार्टीहरूलाई भोट दिएर यहाँसम्म पुगाउनु भएको छ होइन, उहाँको गभर्मेन्टमा यो यो भएको थियो र अब पनि यो यो हुनसक्छ है भनेर उहाँले एउटा कुरोको जुन अवेरनेस छ बिबिसीले त्यो अवेरनेस पनि दिन खोजेको हुनसक्छ जहाँसम्म लाग्छ। तर त्यो पछि निर्वाचनको अगाडि पछि जहिले भए पनि त्यो थाहा पाइने कुरो नै थियो। त निर्वाचन अगाडि थाहा पाउनु भनेको झन् राम्रो कुरो भयो, किन भनेपछि अब भने निर्वाचनमा मतदाताले मतदान गर्दाखेरिमा एकपल्ट सोचेर मतदान गर्नु न त। त्यो थाहा भइसकेपछि त एकपल्ट त सोच्नु पऱ्यो नि त होइन।
तर बिबिसीको त्यो रिपोर्ट चाहिँ नि तपाईँलाई नयाँ दलतर्फ इङ्गित गर्छ जस्तो लाग्छ कि लाग्दैन?
नयाँ दलतर्फ भन्दा नि जे साँचो हो त्यो साँचो नै हुन्छ नि त होइन। अब दल पार्टी फरक कुरो होला, तर जुन कुरो साँचो हो, जुन रियालिटी हो त्यो त रियालिटी नै हो नि त। विडम्बना त्यो हार्स रियालिटी होला अथवा जेसुकै होला, त्यसले कसैले इम्प्याक्ट पार्ला नपार्ला त्यो फरक कुरो हो, त्यो दोस्रो पाटो भयो। तर रियालिटी जे थियो त्यो त देखाउनु पऱ्यो नि त। त्यसले कुनै नयाँ पार्टीलाई फाइदा होला, पुरानो पार्टीलाई बेफाइदा होला, जेसुकै भए पनि त्यो अलग पाटो भयो, तर रियालिटी जे थियो त्यो त थाहा हुनु पऱ्यो नि।
जुन आयोगले केही निर्णय अझै गरिसकेको छैन होइन, त्यस्तो बेलामा चाहिँ अब बाहिरको न्युज एजेन्सीले चाहिँ त्यसरी निकाल्दा चाहिँ अब नेपालको चाहिँ यो सिस्टम कति विक रहेछ भन्ने कुरा चाहिँ त्यसमा ठ्याक्क छर्लङ्ग देखियो भन्ने कुरा चाहिँ लाग्छ मलाई चाहिँ त्यो विषयमा चाहिँ। अनि त्यही भएर अब त्यस्तो चाहिँ हुनुहुन्थेन। अब सकेसम्म त हाम्रो इन्टरनल यहीँको एजेन्सीहरूले गर्ने कुरा हो नि त। अब बिबिसी भनेको चाहिँ भने बाहिरको एजेन्सी भयो होइन। अब त्यो हेर्दाखेरि त अब नेपालको अब यस्तो यस्तो कुराहरू इन्फर्मेसन कतिको लिक भइरह होइन, मान्छेहरूको पहुँच कहाँ भित्रसम्म रहेछ होइन, सिस्टमभित्रैसम्म। अब त्यस्तो कल रेकर्डदेखि लिएर होइन, अब त्यो सबै कुरा त अफिसियल्ली अलिकति कन्फिडेन्सियल हुनुपर्ने हो नि त होइन। त्यति भित्रको कुरा बाहिर निस्किनु भनेपछि त हामी त हाम्रो के कुरा चाहिँ हिडन छ भन्नाले भित्री कुरा त केही पनि छैन नि त हामीसँग होइन, सबैको पहुँच चाहिँ बाहिरसम्मै रहेछ भन्ने कुरा चाहिँ हो। त्यो चाहिँ त्यति ऊ चाहिँ हाम्रो कन्ट्री चाहिँ त्यति सेफ छैन जस्तो लाग्यो कि यस्तो यस्तो कुरामा। अब अरू हाम्रो डकुमेन्टहरू कति कुराहरू त गभर्मेन्टको अन्डरमा राखिरहेको हुन्छौँ होइन, अब त्यसबाट त इन्फर्मेसन लिक हुने सक्ने सम्भावना त रह्यो भन्न पाइ मिल्यो नि त यसको बेसिसमा होइन।
अब कतिपय कुराहरू त सबै जनताको त त्यो त गभर्मेन्टसँग सेक्योर छ भन्ने सोचिन्छ हामीले होइन। अब यसरी यस्तो यस्तो कुरा आउन थाल्यो भने त हाम्रो अरू इन्फर्मेसनहरू कतिको सेफ छ भन्ने क्वेसन मार्क भयो कि त्यो कुरामा चाहिँ। अफिसियल्ली त हाम्रो यहीँको आयोगहरूले निकाल्नु पर्ने हो। अब त्यसरी बाहिरकोले चाहिँ अब यत्तिकै त्यही पनि इलेक्सनको टाइम अगाडि होइन, अब त्यो त्यति राम्रो चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ। अलिकति अफिसियल्ली चाहिँ त्यसरी चाहिँ आयोगको निर्णय नआउँदैसम्मखेरि होइन त्यसरी चाहिँ निकाल्नु हुन्थेन होइन। अझै फर्दर इन्भेस्टिगेसनहरू त चाहिन्छ नि त त्यसको लागि होइन, जसको लागि इन्भेस्टिगेसन त हुँदैछ अथवा भइसक्यो होइन, त्यसको अफिसियल केही आएको छैन। तर अब त्यसरी बिबिसीले राख्दाखेरि अलिकति म्यानिपुलेटिभ हो कि जस्तो चाहिँ लाग्छ।
ठिक ठाउँ ठिक समयमै आएको हो भन्ने लाग्छ मलाई चाहिँ।
हो, भोटरलाई डाइभर्ट गरे जस्तो लाग्दैन? भोटर माइन्डलाई?
भोटरलाई कसरी डाइभर्ट भन्नुहुन्छ? 76जना मारेको भन्ने के अरे ट्रु हो कि होइन? पहिला सुरुमा त्यो भन्नु पऱ्यो। पहिला चाहिँ 76जना मारेको हो, कसले के अरे गोली चलाउन आदेश दिएको हो, यो जनतालाई थाहा हुनुपर्ने कुरा नै आएको हो भन्छु म चाहिँ। होइन, अनुसन्धान गर्ने आयोगलाई कसरी यसले चाहिँ कसरी आफ्नो ह्याम्पर गर्छ र अनुसन्धान गर्ने आयोगले अनुसन्धान गरिरहेको नै छ। अब यसमा चाहिँ त्यसो कुनै ह्याम्पर गर्छ केही गर्छ भन्ने लाग्दैन। उनीहरू त आफ्नो पोइन्ट अफ भ्यू, उनीहरूले देखेको कुरा, उनीहरूको स्टडीबाट भएको कुरा हो जस्तो लाग्छ। 35 वर्षसम्म जुन पछाडि राखेको थियो त्यसलाई भन्छ हामीले सुनियोजित। त्यो 76जना मार्नु चाहिँ सुनियोजित हो। यो 76जना मार्नु पनि के अरे उस भइरहेको छ होइन, त्यसलाई चाहिँ हामीले सुनियोजित भन्नुपर्छ। यो त जतिखेर आए पनि एउटा रिपोर्ट आउने हो। त्यो अब जुन आयोग आउँछ त्यो आयोगले भन्ने कुराहरू पनि यही हो। जुन अब जस्तै अब यो आयोगले चाहिँ निर्वाचन हुनुभन्दा अगाडि जेनजीको चाहना भनेको यो के अरे निर्वाचन हुनुभन्दा अगाडि चाहिएको हो। तर यो बिबिसीले गर्यो, को कोले गर्यो, यहाँ त त्यो त अहिले बिबिसीले गरेको मतलबै छैन। यहाँ त कति धेरै मिडियाहरूले यो यसरी भएको, यसरी मारिएको कुरा हो, नियत्था मारेको भन्ने कुराहरू त पहिल्यैदेखि नै छर्लङ्गै भएको छ। त्यस्तो सिंहदरबारको गेट मात्रै जलायो भन्ने सुरुमा चाहिँ यो भिडियोबाट सिंहदरबारको गेट चाहिँ सुरुमा जलेको, अनि त्यसपछि गोली हानेको भन्ने कुराहरू। अब गेट जलाउँदैमा 19जनालाई मार्नुपर्छ भन्ने त हुँदैन। त्यही भएर चाहिँ म त्यो भन्नु।
तर म त भन्छु जुन त्यस्तो निर्दयी घटना घटाउने त्यो बेलाको सरकारलाई अहिले त्यो कुराहरूलाई सम्झेर हुन्छ कि ती युवा कलिला विद्यार्थीहरूलाई, स्कुल ड्रेसमै मरिरहेका विद्यार्थीहरूलाई अब सम्झेर भोट दिनुहुन्छ, कुन तरिकाले भोट दिनुहुन्छ, सत्य कुराहरू यो बेला नै बाहिर आयो। अब उहाँहरूले अहिले जतिसुकै राम्रो कुराहरू हेनतेन गरे पनि पछि पनि उहाँले गर्ने त्यही नै हो। अब उहाँले अहिले त्यो बेला मात्रै उहाँले सरकारको नेतृत्व नगरेर त्योभन्दा पहिले पनि त गर्नुभएको हो नि त होइन। तर त्योभन्दा पहिले पनि उहाँले खासै त्यस्तो कुराहरूलाई मध्यनजर गर्नु भएन। जुन करप्सन कुराहरू छन्, करप्सनका कुराहरू छन्, भिजिट भिसाका कुराहरू छन् होइन, नेपालमा हुने हरेक किसिमका घटनाहरू जस्तै हत्या, हिंसा, चोरी, डकैती, बलात्कार जस्ता जघन्य अपराधहरूदेखि लगेर अब जुन अब आफूले त्यस्ता कुराहरू गर्ने र अरूलाई चाहिँ अर्को पक्षलाई नगरेको कुराहरू पनि गर्यो भनेर जबरजस्ती आरोप लगाएर हेनतेन गर्ने, पावर र पहुँचको पुरै उ गर्ने उहाँहरूलाई चाहिँ अब यो बेला चाहिँ जे होस् बिबिसीले चाहिँ राम्रो गर्यो जस्तो लाग्छ मलाई।
सुन्न त हेरेँ तर त्यति चित्त बुझेन, त्यति चित्त बुझेन। त्यो अर्काको देशमा चाहिँ नि अरूले हस्तक्षेप गरेको मान्छेलाई त्यति चित्त बुझ्दैन नि, त्यो नबुझ्ने कुरा हो त्यो। तर सुन्न त सुन्या हो मैले पनि, तर मलाई पनि त्यति चित्त बुझेन। आफ्नो देशको कुरा आफै आफै सल्भ गर्नुपर्छ कि। मलाई त अब साह्रै मलाई नराम्रो लाग्यो कि, त सुन्न त सुनिदिया हो, नराम्रो लाग्यो कि मलाई चित्त बुझेन। खास
निर्वाचनको मुखैमा यस्तो खालको भिडियो आउनु भनेको
त्यही त त्यो बनाएर चाहिँ नि मान्छेलाई ऊ गर्छ, कन्फ्युज पार्छ कि, कन्फ्युज पार्ने काम हो यो। अब बाहिरको त्यस्तै हो, सब आफ्नो आफ्नो हिसाबले उ गर्छ, तर हामीले सोच्नु पर्ने हो नि त। यहाँको नागरिक, नेपाली नागरिकले सोच्नुपर्ने हो, को राम्रो नराम्रो आफै छुट्याउने हो। अरूले चाहिँ नि देशले चाहिँ नि सल्लाह दिएर चाहिँ नि मिल्दैन नि, किनभने बाहिरको मान्छेले चाहिँ नि यो हस्तक्षेप गरेको कसैलाई मन पर्दैन, कसैलाई, मलाई मात्रै होइन कि कसैलाई मन पर्दैन।
हेरेपछि त अब गोली चलिसकेपछि चाहिँ भएको कुरा देखाइएको छ। अब त्यसमा अब पहिला नै सुन्दाखेरि अब त्यस्तै कुरा नै सुनेको थियो, पहिला गोली चल्यो अनि त्यस पछाडि त्यो त्यस्तो आगो सागो लाग्ने यताउता हुने कुरा भयो।
हो।
बाँकी अब त्यही अब अरू त के भन्नु।
भिडियोमा हेरेपछि चाहिँ पहिला गोली चल्या रहेछ कि संसद चल्या रहेछ?
तर गोली चलेको चाहिँ भिडियोमा देखाइएको छ, वास्तविकता थाहा भएन।
हल्ला चाहिँ त्यही छ, अब तथ्य सत्य मलाई खास थाहा छैन कि।
हल्ला चाहिँ के सुन्नु भएको छ?
त्यही हल्ला अब त्यही तपाईँको त्यही अब चुनावको लागि अब पार्टीहरूलाई डाउन गर्ने गरेर त्यो विषयमा चाहिँ कुरो भएको छ। र त्यसको तथ्य सत्य त मलाई पनि थाहा छैन।
तर यसो सरसर्ती हेर्दा डकुमेन्ट्री कस्तो लाग्यो?
डकुमेन्ट्री अब दुई चारवटा कुराहरू सत्यता पनि होला, सबै सत्यता छैन।